नेपाल प्राकृतिक रूपमा धेरै विविधता छ भन्ने कुराको प्रमाणका रूपमा रहेको छ सुदूरपश्चिम प्रदेशको बेदकोट नगरपालिकामा अवस्थित सिद्ध शिवलिंग धाम। यहाँ रहेका प्राकृतिक सुन्दरता अन्यतिर देखिने भन्दा नौलो किसिमका रहेका छन्।
यो त परेवा पुरै परेवा छन्, त्यसमा आउँछन्, तर यसमा कालीनाग छ, त्यो पनि छ, शिव पार्वती गणेश पनि छन्। अच्छा, दुई यस्ता बेडिया टाउका बाघका पनि छन्, शिवलिङ्ग पनि छ, जसमा दुध ढोल्लान् त्यो शिवलिङ्ग पनि छ। ऋषिमुनि यही कुनालाई छन्, दुई ऋषिमुनिको आकार। भनेपछि यो हाम्रो पहाड क्षेत्र, हरियाली वन, पूर्वमुखी हाम्रो लिङ्ग सर भएका शुद्ध खोलाको पानी, सिद्ध शिवलिङ्ग धाम, यस्तो शुद्ध ठाउँ रे यस्तो काहीँ पनि छैन। हाम्रो 75 जिल्लामा 77 जिल्लामा काहीँ पनि छैन।
उक्त स्थानमा मन्दिर स्थापना गरी विक्रम सम्वत 2070 सालमा शिलान्यास गरिएको हो। यस क्षेत्रको नाम सिद्ध शिवलिंग धाम राखिएको छ। सिद्ध शिवलिंग धामको पनि स्थानीयका अनुसार आफ्नै कथा रहेको छ।
खोला हेर्दा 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 हेर्दै हामीले पानी यहाँ भिटायौँ, यहाँबाट कुलो निकालेर लग्यौँ तल। कुलो लैजाँदाखेरि हाम्रो 27 सालबाट 30 साल जेठको महिनाको 16 गते हाम्रो पानी बन्द भयो। बन्द हुँदाखेरि फेरि हामीले माटो हाल्यौँ, गोबर हाल्यौँ, कन्नो बगायौँ, हरेक गऱ्यौँ त त्यो पानी चल्नै नचल्ने भयो। आज तल चलन छ त भोलि आउँदाखेरि यहीँ भेटाउँछौँ, मूलैमा भेटाउँछौँ, पानी उनो नजाने भयो। यो पानी किन जाँदैन उनो भने 6 दिन तक हामीले यो 3 किलोमिटर हुन्छ हाम्रो घरमा पुग्नु, त्यहाँ डोकामा गग्री बोकेर गाई भैँसी यहीँ खोइया, डोकामा गग्री हालेर हामीले यहाँबाट पानी बोक्यौँ। एउटा बुढा मान्छे मेरा बा धर्मानन्द भट्ट थिए, दुई चारजना ठकुरीहरू थिए, तिनीहरूले व्रत बसे, बा व्रत बसे दिनमा राति साँझतिर यहाँ आए। साँझतिर आउँदाखेरि तिनले अगरबत्ती बाल्यो, बातो बाल्यो। उनले के भन्यो भनेपछि यसमा कुनै देवी देवताको हात छ भनेपछि तँलाई म पूजमान गरौँला, मेरो पानी आजको रातिमा घर पुगोस्। होइन, यसमा कुनै देवताको हात छैन र त्यस्तै खालि यो माटाको खालि धुम्का हुन् भनेपछि यो पानी यत्तिकै रौ, भोलि म कहीँतिर जग्गा खोजौँला। तर खास यसमा देवता भएपछि भोलि मेरो पानी घरमा पुगोस् भन्दाखेरि भोलिपल्ट रातिमा उठेर कुलामा जाँदाखेरि 2 इन्ची पानी पुगेको 6 दिनको दिनमा। 7 दिनको दिनमा हामी एउटा शङ्करवती भन्ने बामन ल्यायौँ, यहाँ 7 माउ थियौँ, 7 जना आया, यहाँ देवता पूजे, पाठ गरे। पाठ गर्न बित्तिकै आकाशबाट पनि पानी दियो। हाम्रा सिद्ध शिवलिङ्ग धाम हो यो। त्यही दिन हामीले यसको नाम सिद्ध शिवलिङ्ग धाम भनेर राख्यौँ।
पर्यटकहरूमाझ यस धाम खासै परिचित नभए पनि बेदकोट नगरपालिकाको प्रत्यक्ष संलग्नतामा यस स्थानलाई पर्यटकीय स्थलका रूपमा विकास गर्ने प्रयास भने भएको छ। तर यहाँ रहेको प्राकृतिक सुन्दरतासँग मेल नखाने गरी निर्माण गरिएका मूर्तिहरूले मन खिन्न हुने गरेको छ।
नियत र उद्देश्य ठिक हुँदाहुँदै पनि यदि ढङ्ग पुगेन भने कसरी काम बिग्रिन्छ भन्ने कुराको प्रमाण मैले यहाँ देखेँ आज। यो बेदकोट नगरपालिका वार्ड नम्बर 4 मा रहेको शिवलिङ्गेश्वर क्षेत्र प्राकृतिक रूपमा आफै धेरै राम्रो छ। यहाँ पछाडिको दृश्य हेर्दाखेरि हामी देख्न सक्छौँ। यो ठाउँलाई राम्रो बनाउने भनेर यहाँ नगरपालिकाको सक्रियतामा यसरी मूर्तिहरू बनाइएको छ। तर यो मूर्ति हेऱ्यो भने हाम्रो वैदिक हिन्दू पद्धतिमा मूर्तिहरू कसरी बनाउने, कस्तो बनाउने भन्ने कुराको पनि त्यसको रीतिथिति, त्यसको पद्धति पहिल्यै निश्चित छ र त्यो सौन्दर्य शास्त्रको हिसाबले धेरै विचार गरेर बनाइन्छ। तर यहाँ मूर्ति त बनाइएको छ, बनाउँदाखेरिमा शिव पार्वती गणेश कुमारको मूर्ति छ। यतापट्टि हेऱ्यो भने वाहनहरूको पनि बनाइएको छ। तर यसमा हाम्रो जुन वैदिक हिन्दू पद्धतिको कस्तो हुनुपर्ने हो त मूर्तिहरू, त्योसँग पटक्कै नमिल्ने र हेर्दाखेरिमा पनि मन अलि खिन्न हुने प्रकारको मूर्ति बनेको हामीले यहाँ देख्यौँ। नियत र उद्देश्य उहाँहरूको राम्रै हो, यो ठाउँको प्रवर्धन गरौँ भन्ने हो। तर कुनै कार्य गर्न आँटिसके पछाडि सम्बन्धित विषयको विज्ञलाई राखेर गर्नुपर्छ भन्ने कुराको जोरदार पाठ यहाँ सम्बन्धित महानुभावहरूले सिक्नुपर्ने हामीले देख्यौँ।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।